बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 11 गते बिहिबार, तदनुसार ईस्वी सन् 2025 अप्रेल 24 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा एकादशी तिथि बिहान 10:23 रहनेछ। शतभिषा नक्षत्र बिहान 7:02 सम्म, ब्रह्मयोग दिउँसो 12:43 सम्म, बालवकरण दिउँसो बिहान 10:23 सम्म, त्यसपछि कौलवकरण रात्रि 11:27 सम्म रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, बार्सुल दक्षिण, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:33 हुनेछ। सूर्यास्त साँझ 6:33 हुनेछ। आजको व्रत चाडपर्वहरूमा वरुथिनी एकादशी व्रत, रुद्री होम सायदको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:39 देखि दिउँसो 3:17 सम्म दक्षिण दिशामा हुनेछ। यमगण्ठ बिहान 5:03 देखि बिहान 7:07 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:23 देखि दिउँसो 12:01 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:01 देखि दिउँसो 1:39 सम्म रहनेछ। सोबार बेला दिउँसो 4:55 देखि साँझ 6:32 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि भने आज तपाईको भाग्य, तपाईको परिस्थितिले तपाईलाई साथ दिन सक्ने दिन देखिएको छ। आज आर्थिक केही सेभिङ पनि गर्न सकिने दिन हो भने आम्दानीका स्रोतहरूलाई बढाउन सकिनेछ। आज पनि चन्द्रमाले तपाईको राशिबाट 11औं भावमा नै गोचर गर्दैछ। विविध पक्षबाट तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिन केही घरायसी जिम्मेवारीका कुराहरूलाई पूरा गर्दै बढ्न सक्ने, आफ्नो सन्तान, आफ्नो प्रेम सम्बन्धमा तपाई नजिक भएर खुसी सार्दै बढ्न सक्ने दिन रहेको छ। आज आफ्नो खुसीका लागि समय निकालेर बढ्ने कोसिस गर्नुहोला। कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भने आफूभित्र रहेका सानातिना कमी कमजोरीहरूलाई पनि सुधार गर्दै आफ्नो गन्तव्य, आफ्नो लक्ष्यतिर तपाई उन्मुख भएर बढ्न सक्ने दिन रहेको छ। आज केही सामाजिक जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दा राम्रो नै हुन सक्ने दिन हो भने लगानीकर्ताहरूका लागि पनि दिन सकारात्मक देखिएको छ।
परिवारबीच उचित छलफल गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज पढाइको क्षेत्र सकारात्मक गतिमा नै अगाडि बढ्नेछ। तपाईको स्वास्थ्यले पनि साथ दिन सक्ने देखिएको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू लिँदै बढ्न सक्ने दिन रहेको छ। ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा नै डोर्याउन सक्ने दिन रहेको छ भने आफ्ना कुनै पनि जिम्मेवारीहरूलाई पूरा गर्दै घरायसी काम कार्यको क्षेत्रमा पनि सहयोग गर्दै बढ्न सक्ने दिन रहेको छ। आफन्त बीच रहेर सकारात्मक भलाकुसारी गर्दै बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहेको छ र कहीँ कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सक्ने दिन पनि हो। आजको दिन विशेष तपाईबाट केही दिगो काम कार्यको योजना सुरुवात गरेर बढ्न सक्ने दिन पनि रहेको छ भने केही प्रशंसा योग्य काम कार्यहरू पनि सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। आफ्नो मात्र नभएर आज लोक कल्याणको हितमा तपाईबाट केही राम्रा कामहरू पनि सम्पादन हुन सक्नेछन् भने व्यवसायी वर्गहरूका लागि कारोबार मिलाएर बढ्नका लागि दिन सकारात्मक छ। फसेको धन वस्तुहरू उठाउन सकिने दिन देखिएको छ भने आज आफ्नो परिवार र प्रेम दाम्पत्य सम्बन्धका लागि समय निकालेर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि समय सकारात्मक बनिदिनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज केही लामो दूरीको यात्राका योजना बन्न सक्ने वा कुनै पनि मनोरञ्जनात्मक यात्रामा निस्कन सक्ने दिन देखिएको छ। आज तपाईले आँटेका भनेका सबै काम कार्यहरू पूरा नहुन सक्छन्, तर तपाईको मेहनतले दैनिकी जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने र केही घरायसी जिम्मेवारीका कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिने दिन रहेको छ भने गरेको काममा त्यस्तो अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउला। भोलिका दिनहरूलाई राम्रो बनाउनका लागि केही नयाँ अवसरहरूको खोजी गर्दै नयाँ योजनाका साथ बढ्न सकिने दिन रहेको छ। मनमा कहीँ कतै थोरै दोधारपनको अनुभूति गर्न सकिएला। मनबाट दोधारपन हटाउँदै बढ्नुपर्ने समय रहेको छ भने बौद्धिक र अग्रज व्यक्तित्वहरूसँग नजिक हुने अवसर तपाईले प्राप्त गर्न पनि सक्नुहुनेछ। आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने दिन हो। ठूलो प्रतिफलका लागि अझ नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। विशेष ठूला आर्थिक कारोबारका योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज परिवारको भावनालाई बुझेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको प्रेमीको साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र मध्यम गतिमा बढ्नेछ। शुभ अङ्क आजका लागि 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईले चिताए अनुसारका सबै काम कार्यहरू पूरा हुनका लागि केही गाह्रो महसुस गर्न सक्ने दिन हो। शरीरले पनि पूर्ण रूपमा साथ नदिन सक्ने देखिएको छ भने मानसिक अस्थिरतापन महसुस गर्न सकिनेछ। केही पुराना नराम्रा घटनाहरू वा कुनै अशुभ समाचार आदिले मनलाई खल्लो बनाउन सक्ने दिन पनि रहेको छ भने आज तपाईको आफ्नो कमी कमजोरीले गर्दाखेरि सहयोगीहरू पनि पछि पर्न सक्ने दिन देखिएको छ। तपाईलाई साथ दिने भन्दा पनि कमी कमजोरी औल्याउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन हो। आज पनि चन्द्रमाले नराम्रो भाव आठौं भावमा गोचर गर्दैछ। कुनै महत्त्वपूर्ण निर्णय लिँदाखेरि सजग रहनुपर्नेछ। हात हतियारको उपयोग गर्दा बाटोघाटो काट्दा तपाईले सचेत रहेर बढ्नुपर्ने दिन देखिएको छ। व्यावसायिक क्षेत्रमा पनि जथाभावी लोभ लालचमा परेर लगानी नगर्दा जाति हुनेछ भने आर्थिक खर्चिनु पर्ने अवस्था पनि सिर्जना हुन सक्नेछन्। किनमेल जस्ता गतिविधिहरूमा सामेल हुँदा पनि विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने प्रेम सम्बन्धबाट भने साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि विशेष मध्यम समय रहेको छ भने आज स्वास्थ्यले गर्दा आर्थिक खर्चिनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने ग्रह गोचरले प्रगतिको पथमा नै तपाईलाई डोर्याउन सक्ने दिन देखिएको छ। आज काम कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै आफ्नो खुसी मनोरञ्जनका लागि पनि समय निकालेर बढ्न सक्ने, साथीभाइहरूसँग घुलमिल भएर बढ्न सक्ने दिन रहेको छ र आवश्यक उपभोग्य वस्तुहरू जुटाउनका लागि किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन देखिएको छ। आफन्त बन्धुबान्धव र तपाईका हितैषी जनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। तपाईको मेहनत ग्रहगोचरलो साथले गर्दाखेरि दैनिकी आम्दानीमा पनि वृद्धि भएको महसुस गर्न सक्ने दिन हो भने आज शरीरलाई आराम दिएर पनि बढ्न सक्नेछ। प्रेम सम्बन्धमा प्रेमीको भावनालाई बुझेर बढ्न सक्ने दिन देखिएको छ। दाम्पत्य सम्बन्धलाई तपाईले अझ सुमधुर पनि बनाउँदै बढ्न सक्नुहुनेछ। रमाइलो कुराहरूमा सामेल भएर बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, खेलकुद मनोरञ्जन जस्ता कुराहरूमा पनि सामेल भएर बढ्न सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो। कहीँ कतै फसेको धनवस्तु तपाईले रिसिभ गर्न सक्ने दिन पनि रहेको छ। व्यावसायिक क्षेत्रमा मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन फलदायी रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज हिम्मतीला काम कार्यहरू सम्पादन गर्ने अवसर जुट्नेछ भने तपाईको दैनिकी जीवनमा केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। तर थोरै आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। रोजगारीको क्षेत्र पनि सकारात्मक नै रहनेछ भने आज आफ्नै मेहनत र ग्रहगोचरको साथले गर्दाखेरि प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन रहेको छ। आज अधुरै रहेका आर्थिक कारोबार लेनदेन जस्ता कुराहरूलाई पनि तपाईले मिलाउँदै बढ्न सक्ने दिन पनि रहेको छ भने फसेको धन कुनै वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने दिन हो। आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि किनमेल जस्ता गतिविधिहरूमा पनि सामेल भएर बढ्न सक्ने दिन रहेको छ भने आज मेहनतले उपलब्धिका स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन पनि रहेको छ। ईर्ष्यालु व्यक्तिहरूलाई पनि जितेर बढ्न सक्ने दिन हो। वैदेशिक क्षेत्रका कार्यबाट पनि लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट तपाईले उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज सामाजिक क्षेत्रमा विशिष्ट कार्यहरूलाई सम्पादन गर्ने अवसर पनि जुट्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि नजिकिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल नै बन्दिनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईले धेरै श्रम भन्दा पनि बुद्धि विवेकलाई सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा पूर्ण रूपमा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। दैनिकी जिम्मेवारीका कार्यमा पनि केही अप्ठ्यारा परिस्थितिहरू महसुस त गर्न सक्ने दिन हो, तर तपाईको मेहनतीपनले गर्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। थोरै मनमा दोधार पनि निर्णय लिने कुराहरूमा भइदिन सक्ने दिन रहेको छ। कतै आफूलाई अलमलमा परेको महसुस पनि गर्न सक्ने दिन हो। त्यस्तो अवस्थामा चाहिँ विश्वासयोग्य व्यक्तिहरूको सरसल्लाह सुझाव लिएर बढ्नु तपाईका लागि राम्रो हुनेछ भने आज अवसरको पनि सही पहिचान गर्ने कोसिस गर्दा राम्रो हुनेछ। आज मानसिक शान्ति खुसीका लागि आफ्नो परिवार आफ्नो सन्तानसँग नजिकिनुहोला र आज सन्तानको कुनै आवश्यकताहरूलाई पनि परिपूर्ति गर्दै बढ्न सक्ने दिन रहेको छ। मेहनत गर्नेहरूका लागि मेहनत कतै खेर नजान सक्ने दिन देखिएको छ भने आज केही प्रतिस्पर्धी केही ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्नेछन्, तिनीहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज कर्मशील भावनाका साथ बढ्ने कोसिस गर्दा व्यावसायिक क्षेत्रबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन हो, तर ठूलो आर्थिक कारोबार गर्दा सतर्कता अपनाउनु पर्नेछ। विद्यार्थी वर्गहरूका लागि समय सामान्य देखिएको छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर जुट्न सक्ने दिन रहेको छ। केही पारिवारिक कुराहरूले थोरै चिन्ता बढाउन सक्ने दिन पनि हो भने कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला। त्यसैले तपाईँले आज आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा सजग भएर धैर्यताका साथ अगाडि बढ्नुहुन्छ भने सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। भोलिका दिनहरूका लागि अझ राम्रो योजना बनाउँदै बढ्न सक्ने दिन रहेको छ। हतारिएर गरेको काम कार्यहरू पूर्ण रूपमा पूरा नहुन सक्ने दिन रहेको छ। त्यसैले लगनशील भएर धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने ग्रह गोचरले पूर्ण साथ दिने भन्दा पनि तपाईको आफ्नै प्रयत्नले गर्दाखेरि रोकिएका काम कार्यहरू सफल हुँदै बढ्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि समय सामान्य रहनेछ। पहिले गरेको लगानीको क्षेत्रबाट नै तपाईले प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। नयाँ नयाँ लगानीका लागि हतार चाहिँ नगर्नु राम्रो हुनेछ भने आफ्ना साथीभाइ इष्टमित्रहरूसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रेमीको साथ सहयोग तपाईलाई जुट्न सक्ने दिन रहेको छ भने आज पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने दिन देखिएको छ। समग्रमा तपाईका लागि दिन मध्यम राम्रो रहेको छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दैनिकी घरायसी काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने दिन हो। आफूभित्र रहेको आँट पराक्रमको सही सदुपयोग गर्दै बढ्दा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ र तपाईका छर छिमेक इष्टमित्र र हितैषी साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। रोजगारीको क्षेत्रमा हुने र व्यवसायी वर्गहरूका लागि दिन महत्त्वपूर्ण नै बन्दिनेछ भने आज आफ्नो शरीरलाई थोरै आराम पनि दिएर बढ्न सक्ने दिन रहेको छ। कुनै महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने, मन खुसी रहन सक्ने दिन रहेको छ भने आज अवसरहरूबाट पनि लाभ उठाउने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको आफ्नो प्रयत्नले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दा तपाईले लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आर्थिक धन आर्जनका नयाँ नयाँ स्रोतहरूलाई तपाईले निर्माण गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने परिवारबीच उचित छलफल गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। इष्टमित्रमा सहयोगी भावनाका साथ बढ्न सक्ने दिन हो। प्रेम सम्बन्धको आज सकारात्मक अनुभूति गर्न सक्नेछ भने बौद्धिक विकासका कार्यहरूमा लागि पर्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामान्य आर्थिक कारोबार लेनदेन जस्ता कुराहरूलाई तपाईँले मिलाउँदै बढ्न सकिने दिन रहेको छ। आर्थिक आर्जनको क्षेत्र भने सकारात्मक नै रहनेछ, तर अनावश्यक फजुल खर्च आकस्मिक रूपमा बढ्दिन सक्ने दिन हो। खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय रहेको छ भने कार्य व्यावसायिक क्षेत्रमा तपाईँ बलभन्दा बुद्धिको उपयोग गर्ने चेष्टा गर्नुहोला र सृजनात्मक रूपमा अगाडि बढ्नुपर्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा कहीँ कतै मान सम्मान प्राप्ति आदिको योग पनि रहेको छ, तर तपाईको आज आफ्नै बोलीको कारणले केही दुःख खेप्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। बोल्दाखेरि तपाईले थोरै सचेत रहेर बढ्नुपर्ने समय रहेको छ भने आज नचाहँदा नचाहँदै केही खर्चिला कामहरू तपाईबाट हुन सक्नेछन्। ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सोच विचार नगरिकन नयाँ क्षेत्रमा अगाडि बढ्दा त्यति राम्रो फलदायी दिन देखिएको छैन। आज गर्दै आएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा सामान्य तपाईले गर्दै भन्दै आएको व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा भावनात्मक कुराहरू हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रमा मध्यम सफलता मिल्दै बढ्न सक्ने दिन रहेको छ। आज योगा व्यायाम गर्नु। शुभ अङ्क 2 अङ्क, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आफ्नो आफन्त परिवारजनहरूसँग जमघट गर्ने अवसर जुट्नेछ भने केही मिठो मिष्टान्न भोजन आदिको योग पनि रहेको दिन छ। आज आफ्ना दैनिकी जिम्मेवारीका कार्यहरूलाई समयमै सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने अवसरहरूबाट लाभ उठाउन सकिनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा तपाईले गरेको लगानीको पक्षबाट धन आर्जन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज कुनै अधुरै रहेका सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन हो राम्रो हो र कहीँ कतै तपाईको धन वस्तु फसेको छ भने त्यो उठाउनका लागि पनि दिन राम्रो छ, तर प्रयास आफूले गर्दै बढ्नुपर्ने समय छ। लगानीकर्ताहरूका लागि तपाईले सोच विचार गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो। परिवार आफन्त बीच रमाइलो हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा कुनै खटपट अनमनका कुराहरू थिए भने ती कुराहरूलाई सुधार गर्दै बढ्नका लागि दिन फलदायी नै रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको रुचि भने आज निरन्तर रूपमा अगाडि बढ्न सक्ने र मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। छोटो दूरीको आज मनोरञ्जनात्मक पूर्ण यात्रा पनि हुन सक्नेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नै सानातिना कमी कमजोरीले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। आर्थिक तनाव केही बढ्न सक्ने दिन पनि रहेको छ भने आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। कुनै आर्थिक लेनदेन जस्ता कुराहरूमा वा कुनै पनि कार्यक्षेत्रमा तपाईँले योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ। नचाहँदा नचाहँदै आकस्मिक खर्च बढ्दिन सक्ने दिन पनि छ। ग्रह गोचरले पूर्ण रूपमा तपाईलाई साथ नदिएको दिन हो। यद्यपि विदेशमा रहेर काम गर्नेहरूका लागि भने सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। गर्दै आएको काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि पनि तपाईले कठिनाई महसुस गर्न सक्ने दिन रहेको छ। आज आफ्नै कारणले घर परिवारबाट टाढा महसुस गर्न सकिएला र आफ्नोलाई एक्लोपनको महसुस गर्न सकिएला। त्यसैले परिवारबीच नजिक भएर आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। ठूला ठूला महत्वाकांक्षी योजनाहरू कहीँ कतै असफल पनि बन्दिन सक्ने दिन रहेको छ भने आजको दिन विशेष आफ्नो परिवारसँग नजिक भएर बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि मध्यम सफलता प्राप्त गर्न सक्ने दिन हो। आफ्नो प्रेमीसँग नजिकिएर बढ्नु आवश्यक पनि देखिएको छ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।